हेलो गाइस, सम्पूर्ण नमस्कार। आज हामी तारेभिरको विशेष तारेभिरमा जाँदैछौँ। तारेभिर चाहिँ के कस्तो त्यो चाहिँ यसो सुन्दा चाहिँ निकै रमणीय ठाउँ छ भन्ने थाहा भएर हामी R15मा यात्रा चाहिँ गरेर आएका छौँ। अब यो बाइकले चाहिँ कतिसम्म धोका दिन्छ र कतिसम्म चाहिँ अफरोडमा चाहिँ जान्छ भन्ने कुरा हाम्रो त्यो हिसाबले चाहिँ यो यात्रा चाहिँ हाम्रो तय गर्दैछौँ। तर यहाँको बाटो चाहिँ उता देवचोकबाट आउने अलि नै रमणीय ठाउँ हो, तर चाहिँ हामी चाहिँ कारणवश सर्टकट बाटो भनेर चाहिँ निस्केको है। अब यहाँदेखि चाहिँ बाटो माथि डेन्जर छ भन्ने कुरा छ, तर चाहिँ बाटो चाहिँ कस्तो रहेछ यो चाहिँ दृश्य तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह चाहिँ दिनुहोला है। हामी चाहिँ हिँडेको यो चाहिँ जसमा के चाहिँ रमणीय यहाँको चाहिँ प्राकृतिक रूपमा चाहिँ मनोरञ्जन दिने हो, मान्नु परेन हो केटाहरूलाई हो। अरे नगर मानेन, जस्ती हाल्यो, बाइक फस्यो, अफरोड यस्तो छ, फस्यो। बल्ल बल्ल यो बाइकलाई चाहिँ हामीले निकै मिहिनेतका साथ बाटो खनेर भए पनि हामीले चाहिँ बाइक अगाडि चढाउन चाहिँ सफल भयौँ। बाटो चाहिँ निकै डेन्जर छ, तर हामी चाहिँ सर्टकट बाटो भनेर गएको, उता चाहिँ ग्राभल भएको छ अनि सफल भयौँ। अझ फेरि चाहिँ यहाँभन्दा फेरि अलि अगाडि चाहिँ ठुलो डेन्जर्स, अलि चाहिँ खतरा खतरा चाहिँ खालको चाहिँ बाटो चाहिँ रहेछ। त्यो बाटोमा चाहिँ हामी करिब करिब सफल चाहिँ हुन्छौँ भन्ने चाहिँ ठुलो आशाले हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। तर यो बाइक चाहिँ अलि चाहिँ अफरोडको लागि चाहिँ निकै नै डेन्जर रहेछ। करिब सफलतापूर्वक चाहिँ अगाडि एउटा 220 नै थियो, चाहिँ यो अन्जान मान्छेको हो, यो चाहिँ 220 नै निकै फसिरहेको थियो। 220 नै चाहिँ गएन। अब हामी चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ हामीसँग ठुलो चुनौतीको कुरा थियो। चुनौती पनि पार गऱ्यौँ हामीले, करिब करिब पार गऱ्यौँ। तर माथि चाहिँ निकै चाहिँ यो प्राकृतिकको सौन्दर्य चाहिँ एकदमै रमणीय रहेछ। तर हामी चाहिँ कपनदेखि नै यात्रा चाहिँ गरेको, तर चाहिँ ठाउँ चाहिँ जस रमणीय, यसो सल्लै सल्ला घारीमा अफरोडको बाटो उकाली ओह्राली निकै चाहिँ हामीले चाहिँ कष्टपूर्ण चाहिँ यात्रा भयो। तर चाहिँ हामी जानी जानी चाहिँ अर्को चाहिँ बाटो गएर भएको हो। हामीले चाहिँ खासै उताबाट उता देवचोकबाट भित्र छिर्ने चाहिँ बाटो चाहिँ हामीलाई थाहा भएन। त्यो भएको कारणले गर्दा हामी चाहिँ अर्को बाटो नै गएको कारणले गर्दा हामीले निकै सङ्कट भयो योभन्दा अगाडि। अहिले चाहिँ बाटो चाहिँ अफरोड हो, तर चाहिँ निकै नै रमणीय दृश्य हेर्दै हामी करिब करिब तारेभिरको बिच बाटोसम्म चाहिँ पुगिसकेका छौँ। केही समयमा चाहिँ हामी तारेभिरको एउटा डाँडोमा पुग्यो भने त काठमाडौँको भ्याली चाहिँ पुरै देखिन्छ भन्ने चाहिँ छ, तर चाहिँ फर्स्टपटक गएको कारणले गर्दा थाहा नै भएन। त्यो दृष्टिले चाहिँ हामी पुगिरहेको छौँ। तर यस अफरोडमा चाहिँ यस्तो चाहिँ छ, यो दृश्य चाहिँ यसरी चाहिँ हिँडिरहेको हुन्छन्। बाटो चाहिँ निकै गाह्रो छ। ल हामी चाहिँ फाइनल माथि डाँडामा पुग्यौँ। यो चाहिँ यता हुस्सो लागेकोले गर्दा यो चाहिँ ठाउँ चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ देखाउन सकिएन, हुस्सोले गर्दा ठाउँ राम्रो, तर ठाउँ चाहिँ रमणीय छ। यो चाहिँ यता यो चाहिँ रिसोर्टहरू यताउति खाजाको लागि जस चाहिँ एकदमै रमणीय रहेछ। अब हामी करिब करिब अब तारेभिर चाहिँ पुग्न चाहिँ खोजिरहेको छौँ, पुग्दैछौँ केही समयमा। यहाँ चाहिँ एकचोटि न एकचोटि यसो नै वन जङ्गलको यसो चाहिँ भ्यू हेर्नलाई चाहिँ दृश्य चाहिँ हेर्नको लागि नै आउनु नै पर्ने ठाउँ चाहिँ यो रहेछ। आयौँ हामी चाहिँ यसो रमाइलो खुसी क्षण यसो काठमाडौँ भ्यालीभित्र बस्दा बस्दा बाहिरको दृश्य चाहिँ यस्तो। तर यहाँ चाहिँ जुगा चाहिँ लाग्दो रहेछ। जुगा चाहिँ हामी कहाँ जुगा लाग्दो रहेछ। अलि चाहिँ जुगामा होसियार हुनु होला। यो बर्खाको टाइम चाहिँ भएकोले तारेभिर फाइनली पुग्यो। तारेभिर चाहिँ यस्तो फाइनल यस्तै छ। तपाईँहरू चाहिँ एकचोटि नै सकभर त आइसक्नु होला न, एकचोटि नै यो पुग्ने ठाउँ नै जस्तो लाग्यो मलाई। तपाईँहरू आउनु होला। अब चाहिँ हामी यो चाहिँ यता सुन्ताखानदेखि लगेर यता सुनधानको दृश्य हो।
यता चाहिँ काठमाडौँ यताको पश्चिमी भागमा चाहिँ हुस्सु लागेको छ, पूर्वी भागमा चाहिँ लाग्दै यो चाहिँ दृश्य तपाईँ हेर्न सक्नुहुन्छ। फाइनली अब खाजासाजा खाऊँ भनेर हामी चाहिँ खाजा खाँदैछौँ केही समयमा। अब चाहिँ फाइनली अब रात पऱ्यो, हामी खाजासाजा खाएर हामी फर्किँदैछौँ। तपाईँहरूलाई यो दृश्य चाहिँ कस्तो लाग्यो? अनि यसमा चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ भने ठुलो आशा गरेको छु। योभन्दा भिडियोमा पनि तपाईँहरूले माया गरिदिनु भएको छ, यस्तै गरेर अहिले पनि यो भिडियोलाई चाहिँ ठुलो माया गरिदिनु हुनेछ भन्ने मैले ठुलो आशा गरेको छु। तपाईँहरूलाई यो चाहिँ कस्तो लागिरहेको छ, कस्तो लाग्यो, तपाईँहरू चाहिँ एकचोटि नै जान्नुहोला। यो चाहिँ तारेभिर भन्ने फेमसै ठाउँ हो। हामीले चाहिँ आफ्नो आजको गन्तव्य पुरा गरेर हामी चाहिँ त्यहाँबाट फर्क्यौँ। करिब करिब साँझ परिसकेको थियो। रातिको बाटोमा बाइकको लाइट बलेर हामी चाहिँ फर्कियो फाइनल्ली। तपाईँलाई कस्तो लाग्यो?